कार्यक्रम उद्घाटनतर्फ लागिरहेका छौँ। विशेष गरी यहाँ आमन्त्रण गरिएका हामी अपेक्षा गर्न चाहन्छौँ।
कसैले पनि भोग्नु भएको छैन। त्यसैले गर्दाखेरि जेल भनेको के हो अथवा जेलमा किन गइन्छ, धेरै अर्थहरू छ, धेरै व्याख्या विश्लेषण गर्न म चाहन्न। हेर्नुहोस्, नेपालमा धेरै जेलहरू भरिएको छ अधिकारको लागि। राजनीतिक आन्दोलनमा नेपालको हरेक 3 पटक क्रान्ति भयो, तिनै पटक नेपालमा क्रान्ति हुँदाखेरि सबै जेलहरू भरिएको थियो, सबै नेताहरू जेल परेका थिए। मलाई लाग्छ प्रचण्डजी त पर्नु भएन होला अहिलेसम्म। तर जेलबाट निस्केपछि कसैले पनि जेलको लागि केही पनि गरेको छैन। फेरि साँच्चीकै भन्ने हो भने, किनभने जेलमा बस्नुन्जेल ठुलो कुरा हुन्छ, जेलबाट निस्केपछि त्यो जेलमा बस्ने मान्छेको पीडा के छ, परिवारको पीडा के छ, उनीहरूलाई किन चाहिँ उनीहरू जेलमा परे, के कारणले परे, अथवा उनीहरूलाई कसरी छुटाउन सकिन्छ, कसरी उनीहरूलाई निकाल्न सकिन्छ, कसैलाई चासो र जिज्ञासाको विषय हुँदैन। तर पनि आज हामी एउटा समीक्षामा छौँ। यो संस्थाले चाहिँ साँच्चीकै भन्ने हो भने जेलभित्र भएका विकृतिहरू, विसङ्गतिहरू, अन्याय पनि हुन्छ है जेलभित्र पनि, अत्याचार पनि हुन्छ।
नागरिकले आफ्नो तर्फबाट आउँछ भने अपराध न्यूनीकरणको लागि हरेक नागरिकले आफ्नो तर्फबाट सक्दो योगदान गर्नुपर्छ। घृणा अपराधलाई गर्नुपर्छ, अपराधीलाई होइन भन्ने अपराध शास्त्रको सर्वमान्य सिद्धान्तलाई मध्यनजर गरी हामीले संस्था निर्माण गरेका छौँ। अपराध न्यूनीकरणको लागि बन्दीको आधारभूत आवश्यकताहरूको साथसाथै समाजीकरणको लागि विविध ज्ञान तथा सिपको विकास गराउनुपर्छ, कानुन सबैले मान्नुपर्छ भन्ने भावनाको विकास गराउनुपर्छ।
बन्दीहरूलाई उनीहरूको मानव अधिकार हनन नहुने किसिमले अथवा न्यूनतम अधिकारहरू दिने हिसाबले स्वाभाविक रूपमा कारागार पर्नु भन्ने बित्तिकै दुई तिनवटा अधिकारहरू त त्यसै पनि हरण भएका हुन्छन्, जस्तै स्वतन्त्रता, घुमफिर गर्ने, हिँड्ने डुल्ने भन्ने कुराहरूदेखि बाहेक न्यूनतम रूपमा अन्तर्राष्ट्रिय मान्यता अनुसार कारागारभित्र दिनुपर्ने अथवा उनीहरूको हक अधिकारहरूको सम्वर्धनको लागि राज्य लागि परिरहेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु।
सङ्गठनले आफ्नो उद्देश्य प्राप्तिको लागि कसैसँग भर नपरी आफ्नै खुट्टा उभिएर गर्न सक्यो भनेदेखि मात्रै त्यो सङ्गठनमा विश्वास गर्ने लायक अवस्था छ भनेर म भन्छु। म जेलको चिकित्सकको नाताले जेलमा काम गरिरहेको छु। जेलको संवेदनशीलतालाई म यहाँ उद्गार गर्न चाहन्न, तथापि त्यो संवेदनशील ठाउँमा एउटा मानवीय भावना, त्यहाँभित्रको परिस्थिति, त्यहाँभित्रको अवस्था हेर्दाखेरि हामी सबैले एउटा मानवीय चिप अवस्थामा रहनुपर्छ भनेर हामी सबैले भन्नुपर्ने हुन्छ र त्यो भन्नै पर्छ। र जेलभित्रमा कहिलेकाहीँ 3 वर्ष मेरो जेलको अनुभवमा जेलभित्र कतिपय घटनाहरू, कतिपय अवस्थाहरू, कतिपय बन्दी साथीहरू जेल जानी नजानी कुनै कारणले जेल बन्दी भए अथवा ती जे भए, त्यसपछि जेल बन्दबाट निस्किसकेपछि रिहेबिलिटेसन बाहिर निस्किसकेपछि जुन समाजमा उनीहरूलाई एक्सेप्ट गर्ने जुन अवस्था छ त्यो मैले यत्रतत्र अलिक कम पाएको देख्छु। र यदि एउटा जेलबाट निस्केको भाइ अथवा बहिनी अथवा कैदी साथी बाहिर निस्केर समाजले एक्सेप्ट गरेन भने स्वाभाविक रूपले ऊ पुनः अपराध गर्ने तर्फ लाग्छ। त्यसकारण हामी सबैले मिलेर जेलबाट बाहिर निस्केका कैदी भाइ साथीलाई यो मेरो परिवार हो, मेरो साथी हो, मेरो बन्धु हो भनेर त्यसलाई सेन्स अफ ओनरनेस र आफ्नो बनाउन खोज्यो भने निसन्देह रूपले सेवा दिएको छ। कहिलेकाहीँ मलाई पनि के लाग्छ भने बाइपास सर्जरी गर्न 8 लाख पनि जेलमै दिएको छ, 12 लाख पनि दिएको छ, क्यान्सरको उपचार गर्ने राज्यले पैसा दिएको छ भन्दाखेरि कहिलेकाहीँ मुटुकै अपरेसन गर्नु पऱ्यो भने आफै पनि जेलमा जानुपर्छ कि जस्तो लाग्छ। त्यो एउटा प्रिभिलेज राज्यले दिएको छ है। तर अर्को आश्चर्य के?
त्यो 45 रुपियाँलाई 100 रुपियाँ बनाउनुपर्छ। सरकारले एकदमै यसमा पहल गर्छ। यो चाहिँ एकदमै घचघच्याएर उहाँले चाहिँ भन्नुभएको 45लाई 100 बनाउनुपर्छ भन्दा म यसमा जोरदारसँग सबै सरकार के अरे मन्त्री परिषदमा कुरा राख्छु र त्यसमा +2 चाहिँ शिक्षाको लागि हुनुपर्छ भने यो कुरो पनि एकदमै सरकार पक्षलाई र म आफै पनि यसमा पहल गर्ने कुरामा चाहिँ लाग्दछु। तर जति पनि त्यहाँ हामीले हाम्रो चाहिँ यो संसदीय उसमा चाहिँ म आफै मान्य हुँदाखेरि 601 सभासदको चाहिँ त्यो संविधान सभामा रहेका हेर्नु उसमा चाहिँ के छ भने कारागार भौतिक सुधार भनेर अध्ययन टोली पनि राखिएको थियो सरकार। कारागारको भौतिक पूर्वाधारलाई चाहिँ सुधार गर्नका लागि अध्ययन समिति पनि बनाइएको थियो। त्यो अध्ययन समिति नेपाल भरि 75 जिल्लामा त्यो चाहिँ कारागारको चाहिँ भौतिक सुरक्षाका के अरे त्यसमा भएका कमी कमजोरीका बारेमा अध्ययन समिति एउटा विशिष्ट समिति गठन गरेर त्यसको प्रतिवेदन आइसकेर सरकारलाई बुझाएको जहाँसम्म लागेको छ त्यसको आधारमा त्यसमा अगाडि बढाउने कुरामा र त्यसलाई सुधार गर्ने कुरामा राणाकालीनको अवस्थामा लगेर अहिले चाहिँ यत्रो गणतन्त्र आइसकेको अवस्थामा त्यसलाई सुधार गर्नुपर्छ। पक्कै सरकारले यसले गम्भीर रूपमा लिएको छ।
मैले एउटा जेल सुधारको कार्यक्रम लिएर गएको हुनाले उहाँलाई भेट भयो। जे होस् उहाँ सुध्रिनु भएछ, उहाँको दिमागमा चेन्ज आएछ कि फेरि आएर उहाँ त्यही जेलमा सुधारको कार्यक्रम गर्नुहुन्छ भन्यो। ट्रान्सफर्मेसन हुने यही हो, सम्पूर्ण रूपमा मान्छेको सोच बदलियो। नत्र यदि हामीले त्यो कार्यक्रम लिएर नगएको भए नवराज के अरे हाम्रो नवराजजीलाई चाहिँ दिमागमा कसैसँग रिस हुन्थ्यो होला, राग हुन्थ्यो होला, फेरि बदला लिन्छु भन्ने थियो होला।
नैतिकता एकदम हटेको छ नेपाली परिवेशमा र नेपाली परिवेशमा नैतिकता ल्याउने हो भन्दाखेरि घौडा भौतिकवादले होइन, दण्डात्मक भौतिकवादले मात्र पुग्दैन के भन्दाखेरि। त्यस कारणले अब बुद्धको देशमा होइन, यो अर्निकोको देशमा जसरी भए पनि हामीले के अरे यो देशका समाजलाई उँभो लगाउनु छ, मानिसलाई मुक्त गर्नु छ र मानिस जबसम्म मुक्त हुँदैन तबसम्म के भन्दाखेरि हामीले बन्दीगृह रहन्छ जस्तो लाग्छ। चाहे तपाईँ खुला बन्दीगृह राख्नुहोस्, चाहे तपाईँहरू कन्सन्ट्रेटेड क्याम्पमा लिएर जानुहोस्, कुरा उत्तिकै हो। त्यो बन्दी।
विगत हिस्ट्री तपाईँहरूले हेर्नुभयो भने पत्र पत्रिकामा थुप्रै अन्तर्वार्ताहरू मेरो आएका छन् र मलाई काठमाडौँ जिल्ला शिक्षा कार्यालयबाट ए नम्बरको हेडमास्टर भनेर पुरस्कृत गरेको थियो यो वर्ष, किनभने मैले त्यहाँ 46जना विद्यार्थीहरूलाई एसएलसी जाँच दिलाउन लगाएको थिएँ र 46जनाले फर्स्ट डिभिजन पास गरेका थिए बन्दी विद्यालयभित्र र 5जनाले 70% भन्दा बढी लिएर आएर पास गरेका थिए। त्यो भएर मलाई त्यहाँ सम्मान शिक्षा कार्यालयले, जिल्ला शिक्षा कार्यालयले मलाई सम्मान गरेको थियो। र म 5-6 महिना 6 महिना मात्रै भयो म त्यहाँबाट बाहिर आएको र त्यहाँ बसेर मैले कारागार अपराध न्यूनीकरणको विषयमा त्यहीँ बसेरै सो अध्ययन गरेरै पनि मैले त्रिचन्द्र क्याम्पसबाट, त्यसै गरी नेपाली साहित्यमा एमए गरेँ त्यहीँ बसेर, महेन्द्र रत्न क्याम्पसबाट त्यहीँ बसेर मैले बिएड गरेँ। अहिले म साँच्चै त्यो जो न्यायाधीशहरू रोजगारतिरै काम गर्नुहुन्थ्यो होला, अहिले चाहिँ तपाईँ शिक्षा क्षेत्रमा राम्रो गर्नुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले किन कारागार छाने त?